Nona membi andong phungwa mae. Na dali घाँसैमा, dali घाँसैमा माया बसेछ बहिनी, रस रसैमा माया।
म सिमिलुङ च्यानलको ठुलो त होइन, सानो सानो कमिलाभन्दा अलिक ठुलो मान्छे बोल्दैछु कि। आज फेरि म यस्तो खालको पाहुनालाई फेरि यस्तो खालको तरेबा सोल्टीलाई ल्याएर आउँदैछु नि म। अब उहिले उहिले जमानामा त थन्नाचाको, अहिले त फेरि अहिलेको केटाकेटी जस्तै हुनुभएको मान्छे, नाम पनि कृष्ण भक्त राईज्यूलाई म स्वागतम वेलकम गर्दै भुइँसोरी सेवा सेवारो।
सेवारो है मेरो पनि। अब पाहुना सापलाई नै भनेर भनौँ, मेरो पनि भुइँसोरीले सेवा मैले पनि गरेँ, सेवारो पनि गरेँ है त लु।
अब गरिहाल्नुभयो, अब जे गर्नुभयो गरिहाल्नुभयो। म चाहिँ कालो फोते ल्याएर अब यसो पाहुनाजीसँग अब जिन्दगीको कोरेटोको कुराहरू गरौँ भनेर आएको छु।
हुन्छ नि, साह्रै राम्रो पो त। म पनि यस्तो जिन्दगीको कोरेटोको कुराकानीहरू, जिन्दगीको दुःख सुखको कुराकानी गर्ने पाहुना सापसँग बोल्नु त मलाई पनि साह्रो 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 मन पर्छ नि हौ। अनि दिन गएको पनि चाल पो पाउँदिनँ त।
भनेपछि आजसम्म भेटेकै छैन रहेछ यस्तो मान्छे।
छैन, छैन, साँच्ची नै हो।
अब भेट के चाहिँ हुनै पर्यो।
अब के हुन्छ कुनि, तर जे हुन्छ राम्रो हुन्छ नि। अब हाम्रो पाहुना सापसँग अब साँच्चै नै भन्ने हो भने त सोल्टिनी सापसँग, हाम्रो पाहुना सापसँग चाहिँ भेट भए पछाडि राम्रो हुन्छ भन्ने मलाई त भित्री आत्मैबाट लागिसक्यो नि हौ।
अब राम्रो हुन्छ नि, अब हाम्रो तपाईँहरूले चिनिसक्नुभयो होला, मैले भन्नै पर्दैन। अनि यति राम्रो बजाउनुहुने, 26-27 वटा बाजाहरू बजाउनुहुने मान्छे, अनि जन्मस्थल कहाँ पो? यति राम्रो मान्छे चाहिँ कुन ठाउँमा कसले जन्माएछ परक्लोरी?
अब खोइ जन्माउनु चाहिँ मेरो अब जन्म दिनुभयो मेरो बुवा, अब अहिले त माथि स्वर्गवास कतातिर भइसक्नुभयो अरे। उहाँको नाम चाहिँ दिलबहादुर राई, अनि आमा चाहिँ देवमाया राईको म चाहिँ फेरि कान्छा छोरा परेको नि। म चाहिँ मेरो जन्म चाहिँ धनकुटाको आहाले 8 भन्ने ठाउँमा म जन्मेको। तर अब के गर्नु पाहुना साप, हेर्नुहोस् न, अब सानैदेखि परदेशी जिन्दगी बिताइयो हो, अनि त्यहाँबाट धरान झरियो, धरानबाट हुँदै हुँदै काठमाडौँतिर पो पसी गइएको छ अहिले त खोइ।
आम्मै, हेर्नु त अब रोटी जस्तो घुम्दै घुम्दै धनकुटा धरान हुँदै काठमाडौँ आउनुभएको रहेछ। काठमाडौँ त पक्कैसँग त्यत्तिकै त बस्नु भएको होइन होला, यहाँनिर के गर्दै हुनुहुन्छ त? अनि अब जिउनु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो। अब त्यतादेखि यता आएर मात्रै हुँदैन?
खोइ नहुँदो रहेछ नि। पहिला त आएर मात्रै त त्यत्तिकै लखर लखर डुली हिँडेँ नि, कति रोड नापी हिँडेँ थुप्रै थुप्रैसम्म। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै अनि बल्ल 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 काम खोज्दै खोज्दै जाँदाखेरि कहिले मादल बजाउने, कहिले ढोलाकी तबलाहरू के के भन्दो रहेछ, तिनीहरू बजाउँदै बजाउँदै अहिले चाहिँ हो त्यस्तै नै गीतहरूमा गाउने अनि बाजा बजाउने काम नै गरिराखेको छु है पाहुना साप।
ल, अन्त मैले नै अस्ति एउटा गीत साह्रै राम्रो हौ, बिन्ती सेवारो नमस्ते के छ र समाचार भन्ने पनि सुनेको थिएँ। पाहुनाजीकै जस्तो लाग्यो अहिले स्वर सुन्दामाखेरि।
हो रहेछ।
अनि अब तपाईँ अब जम्मै गाउने, सङ्गीतकार चाहिँ के के बनाउने बजाउने जम्मै गर्नुहुँदो रहेछ। अब तपाईँको अब यसो अब रेलीमा सँगै बसेर यसो त्यो गीत सुन्नु मिल्दैन र? अब सुनाइदिनु नि यसरी, मलाई बुढी मान्छेको भए मनमुटुमा राखिहाल्छु कि बसेकै छ, अझै बस्छ कि साह्रो टाँसेर भनेर।
अब हो, झनै राम्रो नि हौ त्यसो त। आजको हाम्रो यसरी पाहुना साप, त्यो पनि सोल्टिनीज्यूसँग, गीत पनि सोल्टिनीज्यू नै हो। अनि त्यसरी गाउनु पाउँदा त, सोल्टिनीसँगै बसेर गाउनु पाउँदा त साह्रै खुसी पो लाग्छ त हौ मलाई पनि। अब सुन्नु मन गरिहाल्नुभयो, त्यसो भए गाउँछु ल सोल्टिनीज्यू।
लु न, अब मलाई सम्झेर बनाउनु भएको होला।
हो नै होला, साँच्चै नै। अब यो चाहिँ जित लिम्बूज्यूले कसलाई सम्झेर कुनि बनाउनु भएको नि, उहाँको
गाउने बेला चाहिँ तर मलाई नै सम्झिनु भयो नि।
अब गाउने बेलामा चाहिँ एकदम 16मा अझै 18-19 आना नै मैले त सोल्टिनीलाई नै सम्झिरहन्छु अब त।
थानको भात।
म चाहिँ अब मुटुबाट झन् कहिले पनि ननिस्किने गरेर म गाउँछु ल सोल्टिनी।
ल, ल, म सुन्छु।
ल। घर राम्रो चुनाले भेडी राम्रो उनाले, चोली राम्रो तुनाले, भाका राम्रो धुनाले, भाका राम्रो धुनाले। ए चढाउँछु बिन्ती नमस्कार, भनिदेऊ न सोल्टिनी के छ समाचार, हो भनिदेऊ न सोल्टिनी के छ समाचार।
म त बुढी मान्छे भए नि मैले नि साह्रै मन परेको, यति राम्रो राम्रो गीत कोही हाम्रो यो संसारमा नसुन्नुहुने त कोही छैन होला, सायद नचिन्ने मान्छे पनि कोही छैन होला जस्तो लाग्छ। म जस्तो बुढी मान्छेले त चिन्छु राम्ररी। धेरै गीतहरू हुनुहुन्छ अरे, धेरै बजाउनु नि हुन्छ अरे। म त खै के के जाति त्यो बजाउने कुराहरू नि बजाएको सुन्नु त मन लागेको, तर के गर्नु अब, म बुढी मान्छेसँग छैन ती कुराहरू। के पो गर्नु?
अब कुनै समयमा एकचोटि बजाइदिउँला नि त पाहुना साहब सोल्टिनीज्यूलाई।
ल ल, धानको भात त्यसो भए अब यसो पो गर्नुपर्छ होला। खै अब उतैतिर जन्मिनु भएको, हुर्किनु भएको, हाम्रो गाउँठाउँ एउटै रहेछ, सँगै ठाउँमा हुर्किएको। पहिला यसो गाउँघरतिर धान नाचेकोहरू पनि याद आइगयो कि अब त्यतिखेर नाच्दाखेरि अब कुन जमानामा त्यतिखेरको गीतहरू पनि पो तपाईँले गाउनुहुन्छ कि जस्तो लाग्छ।
अलिअलि त धान नाचेको साँच्चै नै पो सोल्टिनीज्यूले त साह्रै मनको कुरा नै पो बोल्नुभयो त हौ। अनि म त अनि अब त्यस्तो कुराहरू गर्नु हुँदाखेरि त उहिलेकै नै झन् साह्रो याद आइगयो। अलिअलि त मैले पनि धान कता कता नाचे जस्तो पनि लाग्छ, तर मलाई धान नाच्नु चाहिँ नआउने रहेछ।
म सिकाइहाल्छु नि, चिन्ता नगर्नु।
अब बल्ल त भेट भयो, अब चाहिँ सिकाउनुहोस् ल।
जहिले सिकाउँछु म अब।
म अब चाहिँ भेट भए पछाडि सिकाउनुहोस्, म सिक्नु आउँछु।
त्यस पछाडि धान नाचौँला हामी पनि एकदमै। अब पालाम गाउनु नि, धान नाचौँला नि त नि अब कि।
अब खोइ पालाम चाहिँ मैले खासै अब भाषा।
गाउनुहुन्छ, किनभने अस्ति हामी सँगै नाच्दाखेरि त गाउँदै भएको, अब कसरी अब यता तर्सोको बिचमा चाहिँ लुक्दा मिल्छ?
ल।
म देखिसकेको छु।
अब खाट्टी कुरा अब सोल्टिनीज्यूले निकाली नै हाल्नुभयो। जे पर्ला पर्ला गाइ नै दिनु पर्ला कि के हो त हौ?
अब गाउनु मात्रै होइन, यहाँ नाच्नु पनि पर्छ।
हुन्छ त लु। अब नाच्नु त यति सानो कोठामा अब म त्यही माथि पनि मेरो खुट्टा अलिकति दुखिरहेको छ र म नाच्नु चाहिँ।
आमै, जति सानो सोल्टिनीले हात पक्रिहाल्छ, आँटिहाल्छ, जति सानो गोठा उति के भन्छ त्यो भाकाहरू राम्रो आउँछ।
त्यो पनि हो हुनुलाई, तर अब यो खुट्टा दुखेपछि अलिकति कता के के स्टेपहरू के के मिल्दैन होला नि त। अनि त्यही भएर ननाची चाहिँ हालौँ, बरु गाउनु चाहिँ हो भने उहिलेको अस्ति नै सोल्टिनीसँग धान नाचेकै सम्झेर चाहिँ गाउनु पर्ला कि।
अब बसी बसी नाचिदिउँ न त, अब के भएको छ र, उभिएरै नाच्नुपर्छ भन्ने के छ र?
त्यसो चाहिँ होला है, मिल्छ भने त हुन्छ नि त।
मिलाउनु पर्यो नि, अब बुढाबुढी भयौँ, म नि सक्दिनँ, यसो ढाडहरू दुख्छ कि।
हो नि, हो नि।
लु त्यसै मिलौँ ल, लु एउटा पालाम चाहिँ सुनिहालौँ, जे पर्ला पर्ला।
अब लु त्यसो भए अब अनुरोध गरिहाल्नुभयो, अब मलाई भाषाको चाहिँ त्यति समस्या हुनसक्छ, उच्चारणमा काहीँ कतै तलमाथि गल्ती भएमा माफ गर्नुहोला, सुनिदिनु होला नि त ल। म गाउनु चाहिँ गाउँछु नि त सोल्टिनीज्यू है।
ल।
Nona membi andong phungwama e naligen thangben lungama e, e ha ha mo ha. अब यति नै मलाई आयो त।
ल, अबको त्यो स्टेपमा चाहिँ अब कुर्दुप्पे डान्स नाचौँ न भनेर म यहाँ समाउनु आँटेको त छि सकेको पो।
म त त्यसरी थाहा पाएको भए त अझै सिकेर आउँथेँ नि त हौ सोल्टिनी, त्यसरी हातै समाउनु हुने भए त अर्कोचोटि चाहिँ म सिकेरै आउँछु र लामै गाउँछु नि त सोल्टिनी।
म त अब पहिलाको कुर्दुप्पे डान्स, अब पहिला यसो कुर्दुप्पे डान्स नाचिन्थ्यो नि त।
हो नि, हो नि, हो नि त।
त्यही चाहिँ नाचौँ अब भनेको त सकिसकेछ, ठिकै छ, अब त्यो सकोस् कि।
अब आज यतिमै चित्त बुझाउनु।
बुझाउनु पर्छ।
हजुर।
अनि अब यत्रो वर्ष भयो गीत सङ्गीत यतातिर लाग्नु भएको, अब धेरै पैसाहरू नि कमाइसक्नुभयो होला नि, अब यसो बुढी मान्छेले दिनु नि, अनि के कसो छ अब गीत सङ्गीतमा भविष्यहरू छ कि छैन? यत्रो वर्ष अब बजाउनु भएको, बनाउनु भएको, बुढी मान्छे जान्दिनँ, अब यसो अलिअलि भनिदिए अथवा यता हाम्रो दर्शकहरूलाई नै सुनाउनु भए कस्तो हुन्थ्यो?
हुन्थ्यो नि। अब खोइ, अब बिस्तारी बिस्तारी आजदेखि त हाम्रो सम्बन्ध जोडिएको छ सोल्टिनी भनेर।
बिर्सिने गरी ल।
अब बिर्सिँदिनँ कहिले पनि।
बिर्सिनु भयो भने त म त यही कालो फोतेले पो घोच्नु आउँछु।
म बिर्सिँदिनँ अब, किनभने घोच्नै पर्दैन, बिर्सिनै नबिर्सेपछि त जहिले तहिले मन मुटुमै म त राखिरहन्छु नि हौ।
भने म फेरि यही फोते ल्याउँछु, त्यही मुटु कुन रहेछ त्यसैमा म घोचिदिन्छु, अनि यो मुख पनि घोचिदिन्छु।
होइन, नघोच्नु बरु होस्, अब बरु म अलिअलि पछि भविष्यमा कमाइ भएछ भने बरु सम्झौँला। अहिले त खासै धेरै कमाइ पनि छैन, तर पहिलाको भन्दा त अलिअलि कामहरू त आइ पो राखेको छ र अलिक ढुक्क चाहिँ छ। नत्र भने त पहिला पहिला त 30 वर्ष त म पनि त्यत्तिकै चुपो लागेर कहिले सारङ्गी बजाएको छ, कहिले मादल बजाएको छ, कहिले के बजाएको छ, तर के गर्नु, जति गरे पनि नहुँदा त हुँदैन पो रहेछ त। अनि अब के गर्नु, पहिला पहिला त कुनै समयमा त स्टुडियो पनि चलाएँ, त्यो स्टुडियो पनि अब चलाउँदा चलाउँदै छोड्नु पर्यो। अनि त्यही भएर त अहिले त जे हो जे होस्, आफ्नो मनलाई आफैले बुझाउनु बाहेक अरू केही पनि भएन भनेर खासै धेरै कमाइ त छैन, तर यसरी नै रेगुलर तपाईँहरूको माया पाइराखेर काम दिइराख्नु भयो भने पनि बाँच्नुसम्म चाहिँ सकिन्छ होला हौ सोल्टिनी।
छि, मेरो मायाले त घर जम्मत्तै हुन्छ होला, दर्शकको माया माग्नु न हौ, के साह्रो हौ।
अनि सोल्टिनीको माया पाएपछि दर्शकहरूको माया त स्वतै पाइ नै हाल्छु होला नि त हौ।
यो कुरो त्यसो पो।
त्यसो नि,
अब पहिला पहिलाको मान्छे भयो नि, अलिकति त्यो के भन्छ, मिस्टेकिङ के भन्छ, त्यो चाहिँ हुँदो रहेछ।
त्यो त अलिअलि भइ नै हाल्दो रहेछ नि त। अब के गर्नु सोल्टिनी, अब धेरै पढे लेखेको पनि छैन म पनि। अब के गर्नु, 16 दुना 8 भन्नु मात्रै जान्दछु।
लु, कहाँदेखि फेरि अङ्ग्रेजी आयो फेरि? पहिलाको मान्छे पढ्यो कि क्या यता सहर बजारतिर आएर?
अलिअलि क ख चाहिँ सिकेको थिएँ, त्यो पनि बिर्सिसकेँ पो सोल्टिनीज्यू। अब के पो गर्नु?
खै के दुना 8 हो अघि भनिहाल्यो। अङ्ग्रेजीहरू जम्मै जानेको रहेछ, ठाउँलाई ढाँटी ढाँटी माथिबाट आएर यता त्यो के भन्छ स्कुलहरू पढेको रहेछ। छे, म त अझै रिस पो उठ्यो।
नरिसाउनु सोल्टिनी, नरिसाउनु। बरु स्कुल पनि साह्रै धेरै पढेको छुइनँ कि मैले त, अलिअलि मात्रै सामान्य लेख पढसम्म मात्रै मैले पढेको। अब त्यतिले के गर्नु र, अहिले त अनि कति धेरै पढ्नेहरू हुँदो रहेछ, अब के गर्नु
अब त्यस्तो। अहिलेको जमाना नै त्यस्तो नि, अब हाम्रो पालामा पाएनौँ, त्यही भएर यस्तै छ। अब
हो रहेछ, हो रहेछ सोल्टिनी, साँच्चै नै।
अब पाहुना साहेब, अब जति कुराकानी गरे पनि अब यति रहेछ, कुलो र कुरा त जता लग्यो उतै जान्छ भन्छ कि।
हो रहेछ त।
हाम्रो कुरा अब यहीँ राखौँ। साँच्ची म पहिला अस्ति हाम्रो जमानामा त्यो बाजेले एउटा उता के भन्छ जापानबाट क्यासेट ल्याएकोमा यसो रिलो हालेर सुनेको। दसैँ तिहार आउँदा जहिले तहिले आउँछ बज्छ, कहाँदेखि बज्छ भन्छ, यतादेखि बजेको रहेछ।
हजुर, गाउनु चाहिँ अलिअलि मैले नै गाएको सुन्नुभयो कि दसैँ तिहारको कुरा निस्किनु बित्तिकै त त्यस्तो पो लाग्यो मलाई त।
अँ रहेछ, जहिले बा कहाँदेखि बज्छ भन्छु, यतादेखि बज्दो रहेछ। अनि म त सुने नि बा नमुछे दिनु खै के के भयो, त्यो पनि मलाई सायद मलाई लाग्छ हाम्रो सारा विश्वभरि बस्ने हाम्रो नेपालीहरूले थाहा नपाएको र नसुनेको त छैन होला जस्तो। म बुढी मान्छेलाई थाहा छ। अब त्यो नि यसो कसरी लेख्नुभयो त्यो पनि यसो गाइदिनु न।
यो हुन्छ, अब सोल्टिनीज्यूले साह्रै नै सुन्नुभएको रहेछ। अघि मैले त दसैँ तिहारको कुरा आउनु बित्तिकै पक्का पनि त्यही नै होला भनेर शङ्का काटेर भनेको, हो नै रहेछ। यो चाहिँ मैले 57 सालमा अब पहिला यस गीतको सङ्गीतकार नारायण रायमाझीले आफैले गाइसक्नु भएको थियो। अनि एक दिन गुनगुनाउँदै गर्दाखेरि उहाँले चाहिँ साह्रै मन पराउनु भएछ। लु कृष्ण भक्तजी, यो गीत त तपाईँले गाउनु पर्यो अब भनेर भन्नुभयो। म त एकछिन त छक्कै पनि परेँ। अब उहाँले तपाईँले गाउनुभएको कसरी मैले गाउनु त दाइ भनेर मैले भन्दाखेरि, होइन, मैले गाएको हो, तर तपाईँलाई मैले दिएपछि हुन्छ भनेर अनि उहाँले दिनुभयो। अनि यो गीतको शब्द चाहिँ उहाँकै दाइ अहिले चाहिँ बितिसक्नुभयो, स्वर्ग भइसक्नुभयो, अनि लक्ष्मण रायमाझी उहाँले चाहिँ लेख्नुभएको रहेछ। अनि त्यही गीत चाहिँ मैले अनि पछिबाट उहाँले नै सबै रेकर्डिङहरू गरिदिनु भयो, अनि त्यहाँबाट मैले गाएँ। अनि त्यही गीत मन पराउनु भएको होला नि सोल्टिनीले। अलिकति गाउँछु ल।
ल, ल।
नमुछे आमा दहीमा टिका नछ रे जमरा, दैवले पर्दा उठायो आमा, आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा, आउँदिन फर्केर।
बा, म त साँच्चीकै रुन मन लाग्यो। तपाईँको आवाजमा त जादु कि जादु टुनामुना गर्नु भएको छ कि कसो हौ?
खोइ, त्यो चाहिँ मैले जानेको छुइनँ जस्तो लाग्छ, बा आफै बा कसैले हालिदिएको हो कि भनेर भनौँ भने पनि।
साह्रै मिठो मिठो गाउनुहुने, यति मिठो मिठो गीतहरू कसरी लेख्नुभयो, कहाँदेखि आएको कि कतै गोजीमा पो लुकाएर राख्नु भएको छ कि हेर्दा नि देख्दिनँ, कसरी लेख्नुभयो?
यो चाहिँ मैले लेख्दिनँ खासमा, अरूले गाएको सुनेर म त्यहीलाई कण्ठ गरेर गाउँछु नि।
कण्ठ त म यता लगाएको छु त अनि।
अब त्यो चाहिँ तपाईँले हातको कण्ठ लाउनुभयो, म चाहिँ घाँटीको भित्री कण्ठबाट।
ए, त्यस्तो खालको?
हजुर।
ए, छिक नबुझ्नु नि गाह्रो छ हौ।
ठिकै छ नि, ठिकै छ।
साह्रै मिठो मिठो, म त खै साह्रै रुन मन लाग्छ।
नरुनुहोस्, नरुइहाल्नुहोस् सोल्टिनी।
अघि पनि उता फर्केर आमा रुँदै थिएँ, आँसु त झरेन कि, तर थुक्सी लाएर रुँदै थिएँ नि म त।
अबै, ए, त्यति साह्रो नगर्नुहोस् त, त्यसरी त झन् साह्रो रुनुभयो भने त मलाई पाप लाग्छ नि हौ सोल्टिनी, लु।
पाप त होइन, पुण्य कमाउनु भयो जस्तो लाग्छ। लु ठिकै छ कि, अब यति राम्रो राम्रो गीत सङ्गीतहरू, सङ्गीत पनि गर्छु भन्नुभयो, लेख्छु पनि, बजाउँछु नि भन्नुभयो, यो कुराहरू चाहिँ कसरी बसेर गर्नुहुन्छ? यत्रो वर्ष, 24, 25, 26 वर्ष अब गाउँबाट झरेर गीततिर लागेको भन्नुहुन्छ, अनि आजसम्म यसरी हिँड्दामाखेरि गर्दामाखेरि नि सोल्टी।
हजुर, सोल्टिनी।
हो, हुन्छ नि, अब जहिले अब त्यो दुःख भएको, सुख भएको अथवा जे भएको भए नि अब लडेको ठोकेको त्यो नबिर्सिने हुन्छ नि।
हजुर।
अनि त्योहरू चाहिँ केही छ?
अब त्यस्तो ठोकिनु त कति जिन्दगीको गोरेटोमा जब लागिसकेपछि त सोल्टिनी, त्यो पनि लौरोको सहारामा लौरो टेक्दै मात्रै हिँड्दाखेरि त कति हुँदो रहेछ, हुँदो रहेछ। सानोतिनो ठोकिएकोहरू त अब बिर्सी पनि गइन्छ, कहिलेकाहीँ बिर्सिन नसकिने खालको ठोकाइहरू पनि आउँछ नि हौ सोल्टिनी। त्यसो त यो अहिले उहिले नै त्यसो भन्दाखेरि म पहिला धरानमा हुँदाखेरि म एउटा गजल होटेलमा म गजल गाउँथेँ बेलुका बेलुका। अनि त्यहाँ गाएर फर्किँदै गर्दाखेरि त्यतिखेर त गाडीहरू पनि केही थिएन, त्यहाँ लडेर नि हौ अहिले पनि हो त्यो ठोकिएको घरिघरि बल्झिरहन्छ र यी अहिले पनि पो खोम्च्याङ खोम्च्याङ गरेर हिँडिरहेको छु, त्यो दिन पनि सम्झिन्छु। अनि त्यस पछाडि काठमाडौँमा आएर पनि, काठमाडौँ त झन् साह्रो अनगिन्ती दुःखहरू त कति भोगियो भोगियो सोल्टिनी। अब तर पनि के गर्नु, दुःख भोगे पनि तपाईँहरूको सोल्टिनीको माया पाउँदा त म त दुःखै पाएकै होइन जस्तो पो लाग्नु थाल्छ। तर पनि के गर्नु, भित्री आत्मामा त कता एउटा कुनामा रहिरहँदो रहेछ, के गर्नु। कहिलेकाहीँ घर भाडा तिर्नु सकिँदैन, त्यहाँ पनि दुःखै हुँदो रहेछ। कहिलेकाहीँ के हुन्छ, दुःख लुकाएर लुकिँदैन रहेछ सोल्टिनी, के गर्नु। अरू कुरा माया पो लुकाएर लुकिन्छ होला, तर दुःख त लुक्दैन रहेछ।
हो नि, सत्य कुरा सत्य हुन्छ।
सत्य हुँदो रहेछ। अहिले कहिलेकाहीँ त रासिनको खाएको पैसा पनि पो तिर्ने नहुँदाखेरि कति झगडा गर्दै हिँडियो होइन कि। अब कहिलेकाहीँ त गाडीमा अझै भाडा तिर्नु नतिरेर पनि कति झगडा गर्दै हिँडिएन कि। त्यस्तो दुःख त अनगिन्ती छ सोल्टिनी, तर अब के गर्नु, दुःखलाई सम्झ्यो दुःखै हुँदो रहेछ, सुख सम्झ्यो सुखै हुँदो रहेछ।
अनि खेप्नुहोस् न, अब यत्रो यत्रो नेपाली जम्मा जनताको माया छ, अनि अब त्यो के भन्छ, त्यो कालो उमा हेर्दा यसो चिने चिने थिचेर हेर्दा तपाईँको त्यो गीतहरू नि अब धेरै लाखौँ लाखले हेरेको नि, अनि त्यो यसो पैसाहरू त हुन्छ होला, कसरी खाली गाडी भाडा तिर्ने त यति साह्रो त नहुनु पर्ने कि दिँदैन कि क्या हो?
होइन, कहिले होइन, पहिला पहिला त अलिअलि त त्यसो पनि गर्थ्यो नि, अहिले अहिले चाहिँ आएर त सबैले दिन थालेको छन् हौ। अहिले त, पहिला पहिला त साह्रै गाह्रो थियो नि, अब कामै पनि नपाउने, स्टुडियो चलाउँदै थियो, त्यो पनि घाटा लागेर नि सोल्टिनी, त्यो पनि छोड्नु पर्ने भयो।
ए, अब यस्तै रहेछ, अब के भन्छु, देख्नुभयो होला उहाँलाई, जति उहाँको गीत सङ्गीतमा माया गर्नुहुन्छ, त्योभन्दा धेरै उहाँलाई माया गर्नुहोला भन्छु म बुढी मान्छेले पनि। अब अन्तिम अन्तिममा आयौँ, तपाईँले अब उता हाम्रो पूर्वतिर चल्ने त्यो हुन्छ लोक भाकाहरू, मिठो गीत पनि साह्रै मिठो गाउनुहुन्छ, कुनै त्यस्तो गीत पनि सुनाउनु न मलाई, अब त झन् साह्रो मुटुमा खोपेर भित्र नै राख्छु म।
हो नि सोल्टिनी, अब यदि सोल्टिनीले मुटुमा राख्नु भए त मेरो लागि त केही ठुलो, अरू त्योभन्दा ठुलो अरू केही पनि हुँदैन थियो नि। तर अब अनुरोध गर्नुभयो, एउटा पहिला नै मैले गाउँथेँ, अनि यो गोविन्द इन्सङ हाम्रो पूर्वेली लोकगायकले गाउनुभएको त्यो भाका म सुनाउँछु ल सोल्टिनी।
डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी, रस रसैमा माया बसेछ बहिनी, रस रसैमा।
आम्मै, यो त हाम्रो जमानाको भएर मलाई पनि बुढी मान्छेलाई आइगयो यो पो।
त्यही र त चक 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 गरी जानुभयो नि हौ सोल्टिनी।
अब सोल्टीको छेउमा बसेपछि त के के गर्नु आउँदो रहेछ रहेछ।
हो रहेछ, हो रहेछ।
यो जमाना यस्तो रहेछ लु अब।
हो नि सोल्टिनी।
साह्रै राम्रो गीत भाका गाउनुभयो। अब अन्तिम अन्तिम चरणमा पनि आयौँ, हाम्रो गफसफ भन्ने यस्तै हो। यो धेरै यहाँ बोल्नु हुँदैन, भरै बोलौँला कि हामी।
हुन्छ, हुन्छ।
अब अहिले चाहिँ अब यसो दर्शकहरूलाई, त्यो हाम्क्याउने फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ, त्यो यसो छोटो मिठोमा यसो अनुरोधहरू पुऱ्याइदिनु अनि बिन्ती सेवारो गरेर हामी छिटो पछि जाउँ।
हुन्छ, हुन्छ सोल्टिनी। अब आदरणीय दर्शकहरूलाई, हाम्रो सङ्गीतका एउटा सम्पूर्ण दर्शकहरू नै हाम्रो भगवान हो। म यही नै भन्न चाहन्छु, नेपाली गीत सङ्गीतमा लागेका व्यक्तिहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोस्। त्यसमाथि पनि हामी जस्तो अलिकति अवस्थाले कमजोरी भएका व्यक्तिहरू, जो धेरैभन्दा धेरै हामी समय बिताएका छौँ यही क्षेत्रमा, तपाईँहरूले यदि हामीलाई माया गरिदिनु भएन भने हामी यो देशमा बाँच्नुलाई धेरै गाह्रो छ। यो मागेको भनेर नसम्झिनुहोला र हाम्रो योगदानको आधारमा तपाईँहरूले हामी मैत्री बनेर अपाङ्ग मैत्री, अहिले देशमा धेरै धेरै कुराहरू, धेरै खालको कुराहरू आउँछन्, तर अपाङ्ग मैत्री वातावरण बनाउनुको लागि कोही कसैले पनि खासै त्यति धेरै चासो लिएको जस्तो लाग्दैन, सुन्नुमा आउँदैन। तपाईँहरूले यो कुरालाई पनि ख्याल गरेर हामीलाई एउटा उचित किसिमको वातावरण बनाइदिनुहोस्। सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ अब जे गर्नु सक्नुहुन्छ त्यो गरिदिनुहोस्, तर हामीलाई अपमान नगर्नुहोस्। हामी पनि आफ्नो इमान, इज्जत, आफ्नै स्वाभिमानमा बाँच्नु पाउने अधिकार हाम्रो पनि हो र यो अधिकारबाट हामीलाई वञ्चित नगर्नुहोस्। अहिलेसम्म तपाईँहरूकै मायाको कारणले यहाँसम्म म आइपुगेको छु। साँच्चैकै कृष्ण भक्त राई बनेर म बाँचिरहेको छु। अझै पनि जिन्दगीमा धेरै कुराहरू गरौँला भन्ने धेरै कुराहरू छन्, धेरै सोचहरू छन् र यो सोचमा पुर्याउनुको लागि तपाईँहरूकै भूमिका रहनेछ, तपाईँहरूकै हात रहनेछ भन्न चाहन्छु।
साँच्चै नै उहाँले यति धेरै मिठो मिठो गीत सङ्गीतहरू बनाउनुभयो। नेपालीको मनमुटुमा बस्नुभएको उहाँ एकजना यस्तो व्यक्ति अनि यस्तो हस्ती हुनुहुन्छ, उहाँ तपाईँहरूले चिनिसक्नुभयो। साँच्चै नै तिता मिठा हामीले कुराकानी गऱ्यौँ, रेला गऱ्यौँ, एउटा सोल्टा सोल्टी पाहुनाको रूपमा हामी थियौँ। तर अन्त्यमा चाहिँ उहाँ साँच्चै एउटा हामी जस्तो नर्मल व्यक्ति नभएर उहाँ एउटा दृष्टिविहीन व्यक्ति पनि हुनुहुन्छ। साँच्चै नै हामी सबैजना मानिस एक हौँ, सबैमा माया हुनुपर्छ, प्रेम हुनुपर्छ, आदर र संस्कार हुनुपर्छ। यही भनाइका साथमा म अन्त्यमा चाहिँ उहाँलाई सबैजनाले प्रेम गर्नुहोस्। उहाँले अघि सबै कुरा भन्नुभयो। यदि तपाईँले प्रेम गर्न आउँदैन त घृणा पनि नगरिदिनुहोस्। उहाँले तपाईँले सहयोग गर्न सक्नुहुन्न त उहाँको बारेमा नराम्रो पनि नगरिदिनुहोस्। प्रेम गर्नुहोस् र उहाँ जस्तै दृष्टिविहीन भएका सम्पूर्णमा पनि तपाईँहरूले सदाभर प्रेम रहोस् भन्दै नेपाली जगतका हाम्रो गीत सङ्गीतलाई सदाभर तपाईँहरूले प्रेम गर्नुहोस् भन्दै। र जाम्मै जाम्मै फेरि के भन्छु भने त्यतिले मात्रै हुँदैन, यहाँ हामीलाई फेरि त्यहाँ कमेन्टमा जे जा जे जा भन्नु त अनि म फोटो ल्याएर आउँछु। र लास्टमा फेरि पनि म बिन्ती गर्छु कि हाम्रो सिमिकलुङ च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। हामी दुईजना सोल्टा सोल्टी बोलेको कस्तो भयो त्यो पनि भन्नु, सहयोग गर्नु मन छ भने त्यो पनि गर्नु, सक्नुहुन्न भने यत्तिकै हाम्रो भिडियो हेरे पनि हुन्छ, लाइक गरे पनि हुन्छ, उताको घन्टी नि खन्डङ खन्डङ हल्लाए पनि पुग्छ भन्दै आजको सबै हाम्रो सोल्टा सोल्टी पाहुना जम्मैलाई